सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी हाल रूपन्देही मणिग्रामबाट प्रस्तुत गर्दैछु यो सम्पूर्ण 2078 सालको राशिफल। र सर्वप्रथम त म मेरा आदरणीय दर्शक महानुभावहरूलाई यो नयाँ साल 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आउनुहोस् ढिला नगरिकन अब म हजुरहरूलाई राशिफल प्रस्तुत गर्न चाहन्छु। 2078 सालको यो सम्पूर्ण राशिफल हो नयाँ सालको। मेष राशि 2078 साल वैशाख महिनामा मेष राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्ता यहाँ ग्रह गोचरहरू छन् त आउनुहोस् यो नयाँ सालले हजुरहरूको लागि के कस्तो बित्नेछ र यो विशेष गरी यो वैशाख महिना र म बिस्तारै हजुरहरूलाई नयाँ सालको सम्पूर्ण वार्षिक राशिफल पनि प्रस्तुत गर्नेछु र अलग अलग राशिफल पनि प्रस्तुत गर्ने यहाँ प्रयास गर्नेछु। अहिलेको लागि भने यो वैशाख महिनाको मात्र राशिफल हो यो। र यो वैशाख महिनामा मेष राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि अत्यन्तै राम्रा ग्रह गोचरहरू देखिएका छन्। किन नयाँ सालको सुरुवात नै राम्रो देखिएको छ, किनभने लग्न स्थानमा नै सूर्य उच्चका विराजमान भएका छन्। सूर्य बुध र शुक्र, यहाँ सूर्य बुधादित्य योग पनि छ, शुक्र बुधको महालक्ष्मी योग पनि, लक्ष्मीनारायण योग पनि बन्न गएको छ। र तृतीय स्थानमा लग्नेश तृतीय स्थानमा मङ्गल रहनाले अत्यन्तै साहस हिक्मत पराक्रममा वृद्धि हुनेछ र साथसाथैमा केही न केही मेहनत गर्नुपर्नेछ, केही न केही जिम्मेदारी तपाईँले वहन गर्नुपर्नेछ, केही सङ्घर्षको पनि स्थिति रहन सक्नेछ। र अष्टम स्थानमा रहेका केतुको कारणले गर्दा कतै न कतै दुर्घटनाहरू चोटपटकका योगहरू पनि नरहलान् भन्न सकिँदैन। अत्यन्तै यात्रामा सावधान रहनुहोला र द्वितीय स्थानमा रहेको राहुले वाणीमा कन्ट्रोल गर्नुहोला, सबैसँग तालमेल मिलाएर बस्नुहोला, बोल्नुहोला, लेनदेनमा ध्यान पुर्याउनुहोला, किनकि ब्याङ्कको ब्यालेन्समा कतै न कतै खर्चिलो योग बन्न गएको छ। तर पनि एकादश स्थानमा बृहस्पति रहनाले अत्यन्तै लाभका स्रोतहरू, आयका स्रोतहरू यहाँ बन्नेछन्। र दशम स्थानमा तपाईँको सुगृह शनिले गर्दा कर्मक्षेत्रमा केही ढिलासुस्ती हुँदाहुँदै पनि समग्र रूपमा भन्नुपर्दा यो कर्मक्षेत्रमा तपाईँको धाक जमाउन पाउनुहुनेछ। समग्र रूपमा यो महिना तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ र आफूले आँटेका, सोचेका, ताकेका कुनै पनि काम कार्यहरू छन् भने यो महिनामा तपाईँले नयाँ सुरु कामको लागि पनि सुरुवात गर्न सक्नुहुनेछ। र विशेष गरेर यहाँ राहु र केतुको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि यो महिनामा तपाईँलाई कुनै पनि प्रकारका आउने समस्याहरूबाट केही न केही कमी अवश्य पनि हुनेछ। वृष राशि 2078 साल यो वैशाख महिनामा वृष राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यहाँ ग्रह गोचरहरू हेर्दा केही न केही मिश्रित फलहरू लिएर आएका छन् ग्रह गोचरहरूले, किनभने केही खर्चिलो समय रहन सक्ने अवस्था रहेको छ। 12औं स्थानमा जो कि खर्चको स्थान मानिन्छ त्यहाँ सूर्य बुध शुक्र रहेका छन्। थोरै आँखामा समस्या, खुट्टामा समस्या नरहला भन्न सकिँदैन। हड्डीमा, शिर, टाउको सम्बन्धी, टाउको दुख्ने खालको सम्बन्धी पनि हुन सक्नेछ। तर साथसाथमा वैदेशिक रोजगारको लागि पनि यहाँ अत्यन्तै सफलताको योग बन्न जानेछ, किनकि 12औं स्थानमा सूर्य उच्च रहेका छन्। बुध शुक्रको यहाँ लक्ष्मी नारायण योग बन्न गएको छ र सूर्य बुधादित्य योग पनि बन्न जानाले अत्यन्तै वैदेशिक सफलताको लागि पनि यहाँ अत्यन्तै राम्रो योग बन्न गएको छ। र खर्चिलो योग हुँदाहुँदै पनि चाहिएका काममा, अत्यन्तै आवश्यक काममा मात्रै यहाँ खर्च हुनेछ। र द्वितीय माङ्गलिक, यहाँ द्वितीय मङ्गल रहनाले बाणीमा, घर परिवारमा यहाँ अत्यन्तै सावधान रहनुहोला, किनकि बाणीमा होस पुर्याउनुहोला। आफ्नै बोलेको कारणले गर्दा तपाईँ कामहरू बिग्रने अथवा यदि बोल्न जान्नुभयो भने कामहरू राम्रा हुने, सफल हुने हुन्छन् भने यहाँ थोरै बोल्नमा ध्यान पुगेन भने आफ्नो बाणीको कारणले गर्दा पछुतो पर्ने र आफ्नो काम कार्यहरूमा केही विलम्ब अडचनहरू आइपर्ने यहाँ समस्या देखिएको छ। अत्यन्तै ध्यान पुर्याउनुहोला, आफ्नो बोल्नुभन्दा पहिले विचार गरेर बोल्नुहोला। र लग्नमा राहु र सप्तममा केतु रहनाले दाम्पत्य जीवनमा सामान्य समस्या आउन सक्नेछ। र बोलीमा तपाईँको कुनै पनि कार्य निर्णयमा केही न केही यहाँ कन्फ्युजन जस्तो खालको स्थिति हुन सक्नेछ। राहुले भ्रमित बनाइदिनेछ मन, भ्रमित नभइकन धैर्य मनले सोच विचार गरेर अगाडि बढ्नुहोला। र दशम स्थानमा रहेका बृहस्पति, भाग्यमा रहेका शनि तपाईँको लागि केही न केही यहाँ भाग्यमा वृद्धि, कर्ममा वृद्धि, नयाँ नयाँ अवसरहरूको यहाँ चानस आउन सक्नेछन्। समग्र रूपमा भन्नुपर्दा यो महिना तपाईँलाई मिश्रित मिश्रित भन्न सकिन्छ। कतै कम राम्रो, कतै नराम्रो। कमाइ हुँदा हुँदै पनि फेरि खर्चका पनि योगहरू छन् यहाँ। र दाम्पत्यमा पनि कतै न कतै समस्या नआउला भन्न सकिँदैन। तसर्थ अत्यन्तै ध्यान पुर्याएर राहु र केतुको स्थिति आराधना गर्दै र सूर्यलाई नित्य जल चढाउँदै अगाडि बढ्नुहोला। यदि गर्नुभयो भने अवश्य पनि तपाईँका कामकाजहरू सफल हुनेछन्। र विशेष गरेर यो महिनामा यदि कोही वैदेशिक रोजगारको लागि यदि पलायनित कोही योजना गर्दै हुनुहुन्छ भने विदेशको लागि भने यहाँ अवश्य पनि सफलका योगहरू बन्न सक्नेछन्। मिथुन राशि 2078 साल वैशाख महिनामा मिथुन राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यहाँ समग्र रूपमा भन्नुपर्दा ग्रह गोचर राम्रै देखिएका छन्। तर पनि लग्न स्थानमा मङ्गल रहनाले र त्यो पनि शत्रुको घरमा मङ्गल रहेका छन्। यस अर्थमा माङ्गलिक लग्न माङ्गलिक योग बन्न गएको छ। केही न केही दाम्पत्य जीवनमा अझै पनि केही न केही समस्याहरू केही महिनादेखि झेल्दै आउनुभएको थियो भने अझै पनि केही समस्याहरू नआउलान् भन्न सकिँदैन। थोरै क्रोधको मात्रामा वृद्धि हुन सक्नेछ।
आफ्नो क्रोधलाई नियन्त्रण राख्नुहोला। र बाह्रौँ स्थानमा रहेका राहुले वैदेशिक रोजगारीको लागि, वैदेशिक यात्राहरूको लागि भने यहाँ वैदेशिक यात्राहरू छन् भने वैदेशिक सफलता योग मिल्नेछ। वैदेशिक काम कार्यहरूमा केही न केही सफलता अवश्य मिल्नेछ। अष्टमस्थ शनि रहेका छन्, अढैयाको दशा पनि भइरहेको छ, चलिरहेको छ। यस कारणले गर्दा कुनै पनि काममा ढिला सुस्ती, अडचन, विघ्न बाधाहरू आउन सक्नेछन्। अत्यन्तै सावधान भएर ध्यान पुर्याएर काम गर्नुहोला। र भाग्य स्थानमा रहेका बृहस्पतिले भाग्यमा वृद्धि हुनेछ, धर्म कर्ममा मन जानेछ, शैक्षिक क्षेत्र सफल रहनेछ, पुत्र पौत्रबाट यहाँ लाभै मिल्नेछ र कहीँ न कहीँ सानातिना यात्राहरू पनि यहाँ मिल्नेछन्। तीर्थयात्राको योग बन्नेछ, गङ्गा स्नानको पुण्यफल पाउने यहाँ योग बन्न गएको छ। र अर्को योग यहाँ राम्रो योग के छ भने एकादश स्थानमा सूर्य उच्चका छन्, शुक्र शनि रहेका छन् साथमा। शुक्र शनि यहाँ अत्यन्तै राम्रो योग बन्न गएको छ। आँखामा भने केही न केही सामान्य समस्या आउला, तर पनि कमाइको स्रोतमा भने आय आर्जनका मार्गहरू भने यहाँ प्रशस्त रहनेछन्। तपाईँको लागि अत्यन्तै राम्रो योग यहाँ बन्न गएको छ। तर अष्टम शनि रहनाले शनिको स्तुति आराधना गर्ने भने अवश्य नबिर्सनुहोला। शनिबार शनिबार पिपलको जल खानुभयो भने अवश्य पनि हजुरको लागि यहाँ सूर्य शनिको आशीर्वादले गर्दा कुनै पनि गुप्त मार्गहरूबाट आउने धन सम्पत्तिको मार्गमा तपाईँको अत्यन्तै वृद्धि हुनेछ। शनिको सेवा गर्नुभयो भने शनिले तपाईँको भाग्यमा चार चाँद लगाइदिनेछन्। कर्क राशि 2078 साल वैशाख महिनामा कर्क राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि समग्र रूपमा भन्नुपर्दा यहाँ ग्रह गोचरहरू हेर्दा अत्यन्तै राम्रा ग्रह गोचरहरू रहेका छन्, किनकि वर्षको सुरुवात नै तपाईँहरूको लागि अत्यन्तै शुभ योगहरू लिएर आएका छन्। सप्तम स्थानमा शनि आफ्नै घरमा रहनाले यहाँ शश नामक पञ्चमहापुरुष योगको निर्माण भएको छ र दशम स्थानमा सूर्य उच्च रहेका छन्। सूर्य बुधादित्य योग भने बुध र शुक्रको पनि रहनाले लक्ष्मी नारायण योग पनि बन्न गएको छ। अत्यन्तै आफ्नो कर्ममा धाक जमाउन पाउनुहुनेछ। सरकारी काम कार्यमा, सरकारी क्षेत्रमा कुनै पनि कामहरू योजनाहरू तपाईँका फलीभूत हुनेछन् र दैनिक रोजगारमा पनि यहाँ लाभै लाभ रहनेछ। शनि सम्बन्धित कुनै पनि बिजनेस व्यवसायमा अत्यन्तै राम्रो साना साना लघु उद्योगहरू गर्नुभयो भने अझ यहाँ सफलताको योग बन्न गएको छ र दाम्पत्य जीवन पनि अत्यन्तै सुखद रहनेछ। र यदि कोही नयाँ वैवाहिक सम्बन्धमा कोही जोडिन चाहनुहुन्छ, कुनै उमेर पुगेका युवा युवतीहरू हुनुहुन्छ भने उहाँको लागि विवाहको लागि पनि यहाँ अत्यन्तै प्रेम क्षेत्रमा, विवाहको क्षेत्रमा अत्यन्तै राम्रो यहाँ योग बन्न गएको छ। र अष्टमी स्थानमा रहेका बृहस्पतिको कारणले गर्दा आयुमा वृद्धि हुनेछ। गुप्त मार्गबाट या सेयर सट्टा, युट्युब कुनै पनि नसोचेको आन्तरिक रूपबाट कमाइ हुने खालका स्रोतहरू, यस्ता खालका आन्तरिक आकस्मिक लाभहरूमा पनि यहाँ तपाईँको अत्यन्तै वृद्धि हुने योग बन्न गएको छ। र एकादशमा रहेका राहुले पनि सेयर सट्टा, लटरी, केमिकल यस्ता चिजहरूबाट या कुनै पनि ठेक्कापट्टा, दलाली, कमिसन यस्ता चिजहरूबाट पनि यहाँ तपाईँलाई अत्यन्तै यहाँ कमाइ राम्रो रहनेछ। तर विद्या क्षेत्रमा भने केही न केही विघ्न बाधा आउनेछन्, किनकि पञ्चमेश बाह्रमा गएका छन्। तर वैदिक सफलता भने यहाँ मिल्ने नै छ। र विशेष गरेर दाम्पत्य जीवनमा यहाँ केही न केही शनि तर्फबाट राम्रो हुँदा हुँदै पनि मङ्गल यहाँ माङ्गलिक योग हुनाले केही न केही स्वास्थ्य, पत्नीको स्वास्थ्यमा अथवा दाम्पत्य स्वास्थ्यमा केही न केही परिवारको कुनै न कुनै सदस्यमा स्वास्थ्यमा वृद्धि खराबी आउन सक्नेछ र तपाईँको लागि पनि खुट्टामा चोटपटक आउन सक्नेछ, आँखामा थोरै समस्या आउन सक्नेछ र खर्चिलो समय रहेको छ। अवश्य पनि आफ्नो गोजी हेरेर, आफ्नो आम्दानी हेरेर खर्च गर्नुहोला। समग्र रूपमा भन्नुपर्दा पिताको तर्फबाट, पैतृक सत्ताबाट भने यहाँ लाभै लाभ रहनेछ र विशेष गरेर सरकारी क्षेत्रबाट लाभ रहनेछ। समग्रमा भने सन्तुष्ट नै मिल्नेछ। तर बृहस्पति देवको अथवा कुल पितृदेवको स्तुति आराधना गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि यो महिनामा तपाईँलाई केही न केही आँटेका ताकेका सोचेका कामहरू अवश्य पनि पुरा हुनेछन्। सिंह राशि 2078 साल वैशाख महिनामा सिंह राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि समग्र रूपमा भन्नुपर्दा ग्रह गोचरहरू यहाँ केही मध्यम स्तरीय रहेका छन्। कतै राम्रो कतै नराम्रो योग बन्न गएको छ, किनभने चतुर्थ स्थानमा केतु रहेका छन्। सुख स्थानमा केही न केही कमी रहनेछ, सङ्घर्षको स्थिति बन्नेछ र माताको स्वास्थ्यमा या स्वयंकै छातीमा पनि यहाँ समस्या आउला हुन सकिँदैन। र दशम स्थानमा रहेका राहुको कारणले गर्दा यहाँ राहुले केही न केही समस्या देखाउनेछन्। कर्मक्षेत्रमा केही न केही मन अरुचि स्थिति हुन सक्नेछ, आफूले गरेको काम कार्यमा त्यति मनमा जाँगर नलाग्न सक्नेछ। तर यति हुँदाहुँदै पनि भाग्य स्थान रहेका सूर्य, उच्चका सूर्य, बुधादित्य योग र शुक्र पनि साथमा रहनाले बुध र शुक्रको लक्ष्मी नारायण योग बन्न गएको छ। यस्तो अवस्थामा भने अवश्य पनि भाग्यले साथ दिनेछ। आफूले सङ्घर्षशील रहँदा रहँदै पनि शुभ कर्ममा शुभ उद्देश्य लिएर यदि सुरुवात गर्नुभयो भने अवश्य पनि कामहरूमा सफलता मिल्नेछ र भाग्यले साथ दिनेछ। पूर्ण रूपमा दैनिक रोजगारमा, दाम्पत्य जीवनमा अवश्य यहाँ सफलता मिल्नेछ, किनकि सप्तम स्थानमा बृहस्पति रहेका छन्। पत्नीबाट, ससुरालीबाट, सालासालीहरूबाट या दैनिक रोजगारबाट या कुनै सानातिना लघु उद्योगहरूबाट आफ्नो स्वतन्त्र काम कार्यबाट तपाईँले यहाँ अवश्य पनि लाभ कमाउन सक्नुहुनेछ। र एकादशमा रहेका मङ्गलले पनि यहाँ कमाइको स्रोत अत्यन्तै राम्रो गराउनेछन्। तर बुद्धिमा भने केही न केही तीव्रता, केही न केही उग्रता, अलिकति क्रूरतामा वृद्धि हुनेछ, रिस राग बन्न सक्नेछ। आफ्नो रिसलाई भने अवश्य कन्ट्रोल गर्नुहोला।
समग्र रूपमा भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्तै राम्रो रहन सक्नेछ, किनकि भाग्यले साथ दिनु भनेकै सबैभन्दा ठुलो कुरा हो। तपाईँले सोचेका कुराहरूमा भाग्यले साथ दिएपछि सफलता मिलिहाल्नेछ। तर पनि शनिको स्थिति आराधना गर्न पनि अवश्य पनि नबिर्सनु होला, किनकि छैटौँ स्थानमा रहेका शनिले यहाँ गुप्त शत्रुहरूबाट केही न केही यहाँ विघ्न बाधाहरू पुर्याउन खोज्नेछन्, तर शत्रुले त्यति हानि ठुलो नोक्सानी पनि पुर्याउन सक्ने छैनन्, किनकि विजय तपाईँको हातमा रहनेछ। तर शनिको स्थिति आराधना पनि अवश्य पनि गर्नुपर्नेछ। कन्या राशि 2078 साल वैशाख महिनामा कन्या राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि समग्र रूपमा भन्नुपर्दा ग्रह गोचरहरू केही मध्यम स्तरीय रहेका छन्, किनभने लग्नेश बुध अष्टम स्थानमा रहनाले स्वास्थ्यमा केही न केही विघ्न बाधा, केही न केही आलस्यता केही न केही यहाँ रहन सक्नेछ। बुद्धिमा केही न केही स्मरणको कमीको स्थिति अनुभूति हुन सक्नेछ। तर पनि सूर्य उच्च रहेका छन्। सूर्यको साथमा बुध शुक्र रहनाले लक्ष्मीनारायण योग पनि बन्न गएको छ। तर लक्ष्मीनारायण योग अष्टम स्थानमा रहनाले जति हुनुपर्ने त्यति फल यहाँ लागू हुने छैन। वाणीमा भने सूर्यको निश्चित दृष्टि रहनाले अवश्य पनि नियन्त्रण राख्नुपर्नेछ। र विशेष गरेर पञ्चम स्थानमा शनि आफ्नै घरमा रहनाले र पञ्चम स्थानका कारक बृहस्पति बुद्धिका विद्याका अधिपति कारक यहाँ छैटौँ स्थानमा रहनाले केही न केही शैक्षिक क्षेत्रमा अत्यन्तै प्रयास गर्नुपर्नेछ। तर पनि परीक्षामा भने राम्रो रिजल्ट आउन सक्ने सम्भावना रहेको छ, किनकि शनि आफ्नै घरमा रहेका छन्। टेक्निक युक्ति लगाएर कुनै न कुनै माध्यमबाट शैक्षिक क्षेत्रमा सफलता नै मिल्नेछ। र दशम स्थानमा रहेका मङ्गलको कारणले गर्दा कर्म क्षेत्रमा भने अत्यन्तै जोस जाँगर रहन सक्नेछ र कर्मक्षेत्र उन्नत रहनेछ, किनकि कर्ममा मङ्गल रहनु अत्यन्त राम्रो मानिन्छ। तर चतुर्थ स्थानमा मङ्गलको दृष्टि रहनाले र लग्नमा दृष्टि रहनाले केही न केही क्रोधको मात्रा यहाँ पनि बन्न सक्नेछ। छातीमा थोरै समस्या नआउला आउन सकिँदैन। माताको स्थिति स्वास्थ्यमा खराबी आउन सक्नेछ। तर यति हुँदाहुँदै पनि कर्मक्षेत्र भने उन्नत नै रहनेछ। र छैटौँ स्थानमा रहेका बृहस्पतिका कारणले गर्दा दैव गुप्त शत्रुहरू पराजित हुनेछन्। वैदेशिक यात्रा सफलता रहनेछ र चाहिने कुरामा खर्चको योग बन्नेछ। विद्या क्षेत्रमा अरुचि हुँदाहुँदै पनि केही न केही आन्तरिक रूपबाट प्रयास गर्नुपर्नेछ र प्रयास गरियो भने विद्या क्षेत्रमा कुनै पनि प्रतियोगितामा सफलताको योग रहेको छ। र तृतीय स्थान रहेका राहु केतुको कारणले गर्दा साहसिक पराक्रममा जोस जाँगरमा वृद्धि हुनेछ र भाग्य स्थानमा रहेका राहुको कारणले गर्दा भाग्यले पूर्ण रूपमा साथ दिने त छैन, तर पनि केही न केही सङ्घर्ष पश्चात आफूले गरेको कर्मको फल भने अवश्य पनि मिल्नेछ। विशेष गरेर यहाँ अष्टम स्थानमा रहेका सूर्यले सरकारी क्षेत्रमा विघ्न बाधा पुर्याउनेछन्। पिताको स्थितिमा अथवा पिताको स्वास्थ्यमा केही न केही कमी कमजोरी आउन सक्नेछ र स्वयंलाई पनि छातीमा या हड्डीहरू सम्बन्धी शिर टाउको दुख्ने सम्बन्धी यहाँ केही न केही सामान्य स्वास्थ्य विघ्न बाधा यहाँ अवश्य आउनेछ। सूर्यको स्थिति आराधना गर्न नबिर्सनुहोला र नित्य सूर्यलाई जल चढाउनु भयो भने अवश्य पनि समस्यामा यहाँ कमी आउनेछ। समग्र रूपमा भन्नुपर्दा मिश्रित फल नै भन्नुपर्नेछ यो महिना। तुला राशि 2078 साल वैशाख महिनामा तुला राशि हुने कुनै पनि सम्पूर्ण जातक जातिकाहरूको लागि के कस्तो अवस्था छ त यहाँ आउनुहोस्, ग्रह गोचर विश्लेषण गरौँ। समग्र रूपमा भन्नुपर्दा चतुर्थ स्थानमा शनि आफ्नै घरमा रहेका छन्। शश नामक पञ्चमहापुरुष पनि बन्न गएको छ। यस अर्थमा भने केही न केही यहाँ अचल सम्पत्तिमा वृद्धि हुनेछ, पशु चौपायामा वृद्धि हुनेछ, जग्गा जमिनको कारोबारमा या निजी वाहनहरूमा निजी क्षेत्रमा गरिएका कुनै पनि कार्यहरू यहाँ सफलता रहनेछन्। उच्च शिक्षाको लागि पनि यहाँ लाभ रहनेछ। तर चतुर्थ शनिको कारणले गर्दा चतुर्थ अढैया पनि बन्नेछ यहाँ योग। चतुर्थ अढैयाको कारणले गर्दा केही न केही सुखमा कमी, कतै न कतै कामहरूमा विघ्न बाधा, ढिला सुस्ती, अडचनहरू यहाँ आउनेछन्। अवश्य पनि शनिको स्थिति आराधना गर्न नबिर्सनुहोला। शनि चालिसा, हनुमान चालिसा या शनिको महामृत्युञ्जय पाठ या शनिबार पिपलको जल खानुभयो भने अवश्य पनि पिपलको पूजा गर्नुभयो भने अवश्य पनि शनिदेव यहाँ प्रसन्न रहनेछन् र आफ्नो समस्यामा केही न केही कमी ल्याउनेछन्। अष्टम राहुले गर्दा कतै न कतै चोटपटकहरू, दुर्घटनाहरूका पनि योग बन्न सक्नेछन् र कतै न कतै आकस्मिक धनलाभ, आफन्तबाट केही न केही वैरभाव, धोखाधडी, दुर्घटनाहरू यहाँ केही न केही रहन सक्नेछन्। तर पनि बोलीमा अत्यन्तै ख्याल गर्नुहोला, किनकि वाणी स्थानमा केतु रहनाले वाणीमा अलिकति कटुता आउन सक्नेछ। पारिवारिकमा केही सामान्य झमेलाहरू नआउला भन्न सकिँदैन। तर पनि सप्तम स्थानमा रहेका उच्चका सूर्य बुध सूर्य बुधादित्य योग र शुक्र पनि साथमा रहनाले बुध र शुक्रको युति यहाँ लक्ष्मी नारायण योग बन्न जानेछ। तसर्थ दाम्पत्य जीवनमा केही खटपटको साथमा पनि केही न केही प्रेमिल वातावरण यहाँ रहन सक्नेछ। र भाग्यस्थान रहेका मङ्गलको दृष्टि तृतीय स्थानमा रहनाले पराक्रम स्थानमा पराक्रम, शौर्य, साहसमा वृद्धि त अवश्य हुनेछ। तर बन्धुबान्धवको सुखमा भने केही न केही यहाँ कमी कमजोरी रहनेछ। तर पनि विदेश यात्रा सफल रहन सक्नेछ। आँखामा थोरै समस्या नआउला भन्न सकिँदैन। वैदिक यात्राहरू भने यहाँ सफल रहनेछन् र विशेष गरेर शैक्षिक क्षेत्रमा यहाँ सफलता मिल्नेछ, किनकि पञ्चम स्थानका मालिक चतुर्थ स्थानमा सक्रिय भएर रहेका छन् र पञ्चममा बृहस्पति रहनाले बौद्धिकतामा निखार आउनेछ।
स्वाभिमानमा वृद्धि हुनेछ। सन्तानको तर्फबाट या शैक्षिक क्षेत्रबाट भने अवश्य पनि विशेष सफलता मिल्नेछ र लाभका स्रोतहरू यहाँ आय आर्जनका स्रोतहरू पनि यहाँ वृद्धि हुने नै छन्। समग्र रूपमा भन्नुपर्दा बुद्धिको चतुर्याइले गर्दा आफ्नो योग विद्याद्वारा अथवा कुनै पनि आफ्नो विद्या बुद्धिद्वारा हरेक कार्यमा यहाँ सफलता मिल्ने यहाँ स्थिति बन्न गएको छ। समग्र रूपमा भन्नुपर्दा यो नयाँ साल, यो वैशाख महिना तुला राशिको लागि अत्यन्तै राम्रो भन्न मिल्नेछ। तर पनि राहुको स्थिति आराधना भने अवश्य गर्न नछोड्नुहोला, किनकि राहुले गर्दा यो अष्टम राहुले केही न केही विघ्न बाधाहरू ल्याउनेछन्। चतुर्थ अढैया र राहुको स्थितिले गर्दा केही विघ्न बाधाहरू आउनेछन्, तापनि समग्रमा भन्नुपर्दा यो महिना अत्यन्तै सन्तोषप्रद रहनेछ। वृश्चिक राशि 2078 साल वैशाख महिनामा वृश्चिक राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि ग्रह गोचरहरू स्थिति हेर्दा विश्लेषण गर्दा राम्रै ग्रह देखिएका छन्, किनभने तृतीय स्थानमा शनि आफ्नै घरमा रहेका छन्। अत्यन्तै शौर्यमा वृद्धि हुनेछ, पराक्रममा वृद्धि हुनेछ, बन्धुबान्धवको पनि यहाँ सहयोग मिल्नेछ। र चतुर्थ स्थानमा शुभ ग्रह बृहस्पति रहेका छन्। बृहस्पतिका कारणले गर्दा गाडी, वाहन, जग्गा, जमिन, भूमि, पशु, चौपाई यस्ता क्षेत्रहरूबाट अवश्य यहाँ लाभ रहनेछ। अचल सम्पत्तिमा वृद्धि हुनेछ। माताको सुख, आशीर्वाद, कृपा केही न केही प्राप्त हुनेछ। लोकमान्यता यहाँ वृद्धि हुनेछ। र दशममा बृहस्पतिको दृष्टि रहनाले र अष्टम स्थानमा रहनाले आयुमा कुनै पनि दुर्घटनाहरूमा यहाँ समस्याबाट समाधान हुन सक्नेछ र कर्मक्षेत्र उन्नत रहनेछ। आफूले गरेको कर्मको प्रशंसा चारैतिर गरिनेछ। छैटौँ स्थानमा रहेका उच्चका सूर्य, बुध र शुक्र साथमा रहनाले सूर्य बुधादित्य योग, बुध शुक्रको युति यहाँ लक्ष्मीनारायण योग बन्न गएको छ। लक्ष्मीनारायण योगमा केही कमी फल आउनेछ, तर पनि शत्रुद्वारा शत्रु पराजित गरेर ऋण रोगबाट मुक्त हुन सक्ने, लेनदेनबाट फाइदा हुन सक्ने योग यहाँ रहेको छ। वैदेशिक कार्यहरूमा विशेष सफलता मिल्नेछ र सरकारी क्षेत्रमा पनि यहाँ सफलता मिल्नेछन्। पैतृक स्थानबाट पिताको कारणले अथवा पितातुल्य व्यक्तित्वहरूबाट पनि यहाँ तपाईँले अवश्य पनि यहाँ सफलता पाउन सक्नुहुनेछ। मामा माउलीहरूबाट पनि केही न केही यहाँ राम्रै सुखद समाचार मिल्न सक्नेछ, केही न केही फाइदा नै रहनेछ उहाँहरूको तर्फबाट पनि। सप्तम स्थानमा भने यहाँ राहु रहेका छन्। दाम्पत्य जीवनमा केही न केही मनमुटावहरू, केही न केही विच्छेदात्मक स्थिति योगहरू, त्यस्तो खालको अलिकति क्लेशदायक योग रहन सक्नेछ। र कुनै पनि पार्टनर क्षेत्रमा या दैनिक रोजगारीमा ज्यालादारीमा काम गर्नुहुन्छ भने अथवा सानो लघु उद्योग खोल्नु भएको छ भने केही न केही झमेलाहरू यहाँ स्थिति उत्पन्न हुन सक्नेछन्। लग्नको केतुले केही कन्फ्युजन पैदा गर्न सक्नेछ। कुनै पनि निर्णय लिनुभन्दा अगाडि अत्यन्तै सोच विचार गरेर धैर्यपूर्वक निर्णय लिनुहोला। अष्टम मङ्गल रहेका छन्। अष्टम मङ्गल योग रहेको छ। कुनै पनि सामान हराउने, चोरी हुने, चोटपटक लाग्ने योग स्थिति रहन सक्ला, यसमा अवश्य ध्यान पुर्याउनुहोला। र दाम्पत्य जीवनमा पनि केही न केही स्वास्थ्य, पत्नीको स्वास्थ्यमा खराबी या चोटपटक आउन सक्नेछ। मङ्गल देवताको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि स्थिति आराधना गर्न नबिर्सनुहोला या गणेश भगवानको पनि गर्न सक्नुहुनेछ। यदि गर्नुभयो भने अवश्य पनि समस्यामा समाधान हुनेछ र तपाईँको यो महिना अत्यन्तै उन्नत र समग्र रूपमा भन्नुपर्दा अत्यन्तै सन्तोषप्रद रहनेछ। कमाइका मार्गहरू भने केही झमेला हुँदाहुँदै पनि आफ्नो पराक्रम र शौर्यको कारणले गर्दा, मेहनतको कारणले गर्दा कर्म प्रधान योग बन्न गएको छ। कर्म गरेर तपाईँले यो महिनामा आफ्नो इच्छा पूर्ति गर्न अवश्य पनि सक्नुहुनेछ। आँटेका ताकेका कामहरू केही अडचन विघ्न बाधाका बावजुद पनि सफलता अवश्य मिल्नेछ। धनु राशि 2078 साल वैशाख महिनामा धनु राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि समग्र रूपमा ग्रह गोचरहरू स्थिति गर्दा, स्थिति निहाल्दा, यहाँ विश्लेषण गर्दा केही मिश्रित फल हुँदाहुँदै पनि राम्रो फलमा केही वृद्धि हुनेछ। राम्रो फलले जितेको छ, किनकि दोस्रो स्थानमा शनि आफ्नै घरमा रहेका छन्। हुनसक्छ नालनाता कुटुम्बहरूबाट केही सामान्य धोखाधडी छलकपट हुन सक्छ, तर हुँदाहुँदै पनि गुप्त मार्गहरूबाट आउने समय कमाइका स्रोतहरूमा भने अवश्य पनि आकस्मिक लाभहरू, धनका लाभहरू हुनेछन्। यहाँ धनको आकस्मिक लाभ हुने देखिएको छ। कुनै पनि सेयर, सट्टा, लटरी यस्ता चिजहरूबाट यहाँ सफलता मिल्नेछ। र वाणीको कारणले गर्दा यदि ख्याल गर्नुभयो भने धैर्यपूर्वक निर्णय लिएर अत्यन्तै सावधान रहेर सबैसँग तालमेल मिलाएर बोल्नुभयो भने नालनाता कुटुम्ब आफन्तसँग पनि यहाँ केही न केही सफलता नै मिल्नेछ, उहाँहरूको साथ सपोर्ट मिल्नेछ। र तृतीय स्थानमा रहेका बृहस्पतिका कारणले गर्दा धार्मिकतामा वृद्धि बढ्नेछ, शौर्यतामा वृद्धि बढ्नेछ। दाजुभाइ बन्धु बान्धव दिदीबहिनीहरूबाट यहाँ लाभै लाभ मिल्नेछ, सहयोग मिल्नेछ। र विशेष गरेर बृहस्पतिको दृष्टि यहाँ सप्तम स्थानमा पनि रहनु गएको छ। दाम्पत्य जीवन ससुराली पक्षबाट पनि यहाँ राम्रो स्थिति रहनेछ र भाग्य स्थानमा पनि दृष्टि रहनाले भाग्यले पूर्ण रूपमा साथ दिनेछ। तीर्थ व्रत यात्राहरू योग बनेका छन्। गङ्गा स्नानको योग पुण्यफल प्राप्ति हुनेछ। र विशेष गरेर एकादश स्थानमा पनि दृष्टि रहनाले कमाइका स्रोतहरू, आयोजनका मार्गहरू, अवसरहरू यहाँ भने अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ आफ्नो बौद्धिक चातुर्यिक बलले गर्दा। र एकादशमा त यहाँ पञ्चम स्थानमा रहेका सूर्य, बुध, शुक्रको पनि दृष्टि बन्न गएको छ। अत्यन्तै राजयोग बन्न गएको छ। कमाइका स्रोतहरू यहाँ अत्यन्तै यो महिनामा अत्यन्तै धन लाभ हुने देखिएको छ। जताततैबाट चारैतर्फबाट यहाँ सर्वाङ्गीण विकास हुने स्थिति छ। विशेष गरेर शैक्षिक क्षेत्रमा वैदेशिक क्षेत्रमा यहाँ सफलता तपाईँलाई अवश्य मिल्नेछ, तर गुप्त शत्रुहरूबाट केही न केही बाधा अडचनहरू नआउला भन्न सकिँदैन। र सप्तम स्थानमा मङ्गल रहनाले दाम्पत्य जीवनलाई भने केही असर गर्नेछ यहाँ, किनकि माङ्गलिक योग बन्न गएको छ। दैनिक रोजगारमा या पार्टनर क्षेत्रमा पनि केही खटपट चल्नेछ, तर बाँकी अंशमा भने यहाँ अवश्य राम्रो हुनेछ। कि बाह्रौँ केतुले कतै न कतै खुट्टामा आँखामा समस्या नल्याउला भन्न सकिँदैन, तर पनि सावधान रहनुभयो भने अवश्य पनि समाधान हुन सक्नेछ। र विशेष गरेर यहाँ राहुको र केतुको स्थिति र शनिको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने तपाईँले आँटेका सोचेका कुनै पनि कामहरू यहाँ अधुरा रहने छैनन्। यो महिना समग्रमा सन्तोषप्रद नै रहनेछ। मकर राशि 2078 साल वैशाख महिनामा मकर राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि समग्र रूपमा भन्नुपर्दा ग्रह गोचर अत्यन्तै राम्रो देखिएका छन्, किनकि लग्न स्थानमा नै शश नामक पञ्च महापुरुष योग बन्न गएको छ। लग्नेश लग्नमा शनि विराजमान भएका छन्। स्वास्थ्यमा वृद्धिमा अत्यन्तै मन आत्मबलमा वृद्धि हुनेछ, व्यक्तित्वमा निखार आउनेछ र कुनै पनि समुदायद्वारा गरिएका काम कार्यहरू फलाम, कोइला, तेल, शनि सम्बन्धित कुनै पनि वस्तुहरूबाट तपाईँले अत्यन्तै लाभ प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा पनि यहाँ यो अत्यन्तै दक्षता हासिल हुनेछ यो महिनामा। र वाणी स्थानमा रहेका बृहस्पतिले वाणीमा मिठास आउनेछ। बोलीको प्रभावको कारणले गर्दा बोलीका प्रभावले सबै कामहरू बन्नेछन्, आफन्तहरू सबैको सपोर्ट मिल्नेछ। ब्याङ्कको ब्यालेन्समा वृद्धि पनि हुनेछ यहाँ। र गुप्त मार्गबाट आउने कुनै पनि आकस्मिक लाभहरू यहाँ अवश्य देखिएको छ, किनकि युट्युबबाट कुनै पनि सेयर सट्टा, लटरी, आइपिओ कुनै पनि माध्यमबाट तपाईँले कमाइ हुन सक्नुहुनेछ। र चतुर्थ स्थानमा रहेका सूर्य, बुध, शुक्र, यहाँ सूर्य बुधादित्य योग, शुक्र लक्ष्मी बुधको लक्ष्मीनारायण योग, सूर्य उच्चका रहनाले कुनै पनि गाडी, वाहन, जग्गा, जमिन, पशु चौपाए, अचल सम्पत्ति, अचल यस्ता खालको चिजहरूमा वृद्धि हुनेछ, सुखमा वृद्धि हुनेछ। माताको कृपा आशीर्वाद, माताको द्वारा मातातुल्य व्यक्तित्वहरूबाट, आदरणीय मातातुल्य व्यक्तित्वहरूबाट पनि अवश्य पनि तपाईँले यहाँ केही न केही लाभ प्राप्त गर्न सक्नुहुनेछ। र तीन तीन ग्रहका दृष्टि यहाँ दशम स्थानमा रहनाले र बृहस्पतिको पनि यहाँ दृष्टि रहनाले यस महिनामा तपाईँको ध्वज पताका, कर्मक्षेत्रको ध्वज पताका चारैतिर फैलिनेछ। आफूले गरेका कर्महरूको प्रशंसा प्राप्त हुनेछ। अत्यन्तै राम्रो योग बन्नु गएको छ। शत्रु नाश हुनेछन्। छैटौँ मङ्गलले पनि यहाँ शत्रु पराजित गर्नेछन्। वैदेशिक सफलता मिल्नेछ। तर पञ्चम स्थानमा रहेका राहुले भने केही न केही सन्तानको तर्फबाट केही न केही चिन्ता स्थिति आउन सक्नेछ र सामान्य मनमुटाव, शैक्षिक क्षेत्रमा थोरै विघ्न बाधा आउन सक्नेछ। राहुले गर्दा बुद्धिमा केही न केही कन्फ्युजन रहन सक्नेछ। राहु र केतुको स्थिति आराधना गर्दै र मङ्गल अथवा गणेश भगवानको स्थिति गर्नुभयो भने अवश्य पनि यो महिना तपाईँको लागि अत्यन्तै मालामाल र भाग्योदय महिना साबित हुन सक्नेछ। नयाँ वर्षको सुरुवात नै तपाईँको लागि अत्यन्तै सन्तोषप्रद रहनेछ। कुम्भ राशि 2078 साल वैशाख महिनामा कुम्भ राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि समग्र रूपमा भन्नुपर्दा ग्रह गोचर राम्रै देखिएका छन्, किनभने लग्न स्थानमा नै बृहस्पति विराजमान भएका छन्। लग्नमा रहेका बृहस्पतिको दृष्टि पञ्चम स्थानमा, सप्तम स्थानमा र भाग्य स्थानमा रहनाले विद्या, बुद्धि, सन्तान, नोकरी यस्ता क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। दैनिक रोजगारमा, दाम्पत्य क्षेत्रमा अथवा कुनै पनि पार्टनर क्षेत्रमा तपाईँलाई कुनै पनि कामहरू गर्न आँट्नु भएको छ या गरिरहनु भएको छ भने अवश्य पनि सफलता, सन्तोष रहने, सफलता र सन्तोषप्रद रहनेछ यो महिना। किनकि आकस्मिक लाभहरू लघु उद्योगहरूबाट पनि यहाँ अत्यन्तै राम्रो कमाइ गर्नुहुनेछ। ससुराली सालासालीहरूबाट पनि सफलता मिल्नेछ। र भाग्यस्थानमा मङ्गलको बृहस्पतिको दृष्टि रहनाले धार्मिकतामा, धर्म कर्ममा मन जानेछ। धार्मिक तीर्थ व्रत यात्राहरू हुनेछन्। गङ्गा स्नानको पुण्यफल प्राप्त गर्न सक्नुहुनेछ। तीर्थको यात्राको योग बनेको छ र भाग्यले पनि पूर्ण रूपमा साथ दिनेछ। अत्यन्तै यहाँ भाग्यले साथ दिनु भनेको अत्यन्तै भाग्यशाली महिना हो। र बाह्रौँ स्थानमा रहेका शनि आफ्नै घरमा छन्। हुन त केही न केही खर्चिलो योग रहनेछ। आद्य साढे सातीको पनि दौरमा चल्नु भएको छ। यस कारणले गर्दा कतै न कतै विघ्न बाधा, अडचन, खुट्टामा समस्या, आँखामा समस्या या आफन्तसँग, अङ्कलहरूसँग केही न केही समस्या, विघ्न बाधा नआउला भन्न त सकिँदैन। तर पनि स्वगृहमा रहेका हुनाले विदेशमा घर बनाएर बस्न सक्ने अवस्था या विदेशमा सफलता, वैदेशिक रोजगारीको लागि केही योजनाहरू सोच्नु भएको छ, बनाउनु भएको छ भने अवश्य पनि सफलताका योगहरू यहाँ मिल्नेछन्। र तृतीय स्थानमा रहेका सूर्य, बुध, शुक्र अत्यन्तै शौर्यतामा वृद्धि हुनेछ। तर चतुर्थमा राहुले सुखमा केही न केही कमी ल्याउनेछन्। विघ्न, एकदम व्यस्तता, मेहनत, सङ्घर्षको योग यहाँ बन्न सक्नेछ। कमाइ पनि हुनेछ, सबै कुरा हुनेछ, तर पनि केही न केही सङ्घर्ष, सुखमा कमी, एकदम व्यस्तताले गर्दा थकानको महसुस हुनेछ, असहजताको महसुस हुन सक्नेछ। र दशम केतुले पनि कर्ममा कतै न कतै केही न केही सङ्घर्षको चुनौतीको स्थिति ल्याइदिनेछन्। र पञ्चम मङ्गलले पनि पेटमा, सन्तानमा केही न केही समस्या, डिस्कसहरू पर्न सक्नेछ। र बुद्धिमा पनि केही न केही उग्रता, केही न केही तीव्रता, केही न केही जल्दबाजी, तपाईँको मनमा अलिकति हतारितो खालको, हडबडे खालको मन हुन सक्नेछ। अत्यन्तै बुद्धिमा धैर्यतापूर्वक विचार गरेर अगाडि बढ्नुहोला। कसैसँग क्रोध नगर्नुहोला, सबैसँग बोलीचालीमा तालमेल मिलाउनुहोला। यदि गर्नुभयो भने र साथसाथमा शनि र मङ्गलको स्थिति आराधना गर्नुभयो भने अवश्य पनि यो महिना तपाईँको लागि सफलीभूत हुनेछ, आँटेका कामहरू पुरा हुनेछन्। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि 2078 साल वैशाख महिनामा मीन राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि समग्र रूपमा भन्नुपर्दा ग्रह गोचर राम्रै देखिएका छन्। किनभने दोस्रो स्थानमा सूर्य, शुक्र, बुध रहेका छन्। सूर्य उच्चमा रहेका छन् र शुक्र बुधको युति यहाँ लक्ष्मीनारायण योगको युति बन्न जानेछ। अत्यन्तै आकस्मिक लाभ रहन सक्नेछ। गुप्त मार्गहरूबाट, दैनिक एकदम यहाँ आइपीहरूबाट, कुनै पनि सेयर सट्टाबाट, कुनै विरासतबाट या कुनै पनि सहकारी कुनै पनि माध्यमबाट तपाईँले आकस्मिक लाभ यहाँ प्राप्त गर्न सक्नुहुनेछ। बोलीको प्रभाव रहनेछ, वाणीमा अत्यन्तै चतुर्याई रहनेछ र आफन्तहरूसँग अत्यन्तै तालमेल बनाउनुहोला। त आफन्तसँगको सहयोग सपोर्ट अवश्य पनि पाउनुहुनेछ र ब्याङ्कको ब्यालेन्समा पनि वृद्धि हुने नै छ। नयाँ साल तपाईँलाई आम्दानीको स्रोत, अत्यन्तै धनको स्रोत यहाँ बढ्नेछ र चतुर्थ स्थानमा रहेका मङ्गलले कुनै पनि अचल सम्पत्ति, पशु चौपाया, जग्गा जमिनमा भने केही न केही विघ्न बाधा विवादित बनाउन सक्नेछ। माताको स्वास्थ्यमा या स्वयंकै छातीको समस्या यहाँ आउन सक्नेछ। तर पनि भूमि प्रधान देवता हुनाले जग्गा जमिन सम्बन्धी कारोबारमा केही विवादित हुँदा हुँदै पनि यदि सावधान भएर गर्नुभयो भने अवश्य पनि लाभ यहाँ रहन सक्नेछ र कर्मक्षेत्रलाई मङ्गलको दृष्टि अत्यन्तै उन्नत मानिएको छ। आँटेका सोचेका कामहरू तपाईँका बेलैमा फलीभूत हुनेछन्। जोस जाँगर हिम्मतमा पनि वृद्धि हुने नै छ। राहुले पनि यहाँ पराक्रममा वृद्धि गराउनेछन्। तृतीय राहुले भाग्यको केतुले यहाँ भाग्यमा केही चुनौती त आउनेछ, तर पनि सफलता मिल्ने नै छ। धार्मिक व्रत तीर्थयात्राहरू यहाँ बन्नेछन्, आकस्मिक यात्राहरू बन्न सक्नेछन् र विदेशी स्थानमा बृहस्पति रहनाले विशेष गरेर यो महिनामा तपाईँलाई वैदेशिक रोजगारीको लागि यदि योजना बनाउनु भएको छ अथवा विदेशमा हुनुहुन्छ भने विदेशमा सन्तुष्टताको र विदेश वैदेशिक क्षेत्र र वैदेशिक क्षेत्र भने यहाँ तपाईँको लागि अवश्य पनि सफलताको योग बन्न जानेछ। चाहिने कुरामा खर्च हुनेछन्, नचाहिने कुरामा खर्च हुने छैनन्, तर खर्चिलो हुने समय अवश्य रहनेछ। र एकादश स्थानमा रहेका स्वगृहस्थ शनिले गर्दा अरिष्ट नाशक हुनेछ। सानातिना बिमारीहरू, कसैको बुरी नजरलाई अटोमेटिक स्वयं शत्रुहन्ता योग बन्न गएको छ। तपाईँमाथि कसैले ज्वरो खन्न खोज्यो, भित्रबाट कुनै गुप्त शत्रुहरू लाग्न खोजे, काम कार्य बिगार्न खोजे भने अवश्य पनि ती नष्ट हुनेछन्, स्वयं नष्ट हुनेछन्, किनकि शत्रुहन्ता योग भनेको यही हो। र लाभको क्षेत्रमा शनि आफ्नो घरमा हुनु 2 नम्बरबाट 1 नम्बरबाट कुनै पनि मार्गबाट सेयर सट्टा, लटरी, आकस्मिक र मेहनत सङ्घर्षको कारणले पनि कसैलाई न्याय दिलाइदिएर कसैलाई के राम्रो कुरा बोलिदिएर भए पनि तपाईँ यहाँ कमाउने योग बन्न गएको छ। यो महिनामा अत्यन्तै कमाइका स्रोतहरू बढ्नेछन्, काम कार्यमा अवसरहरू प्राप्त भइरहनेछन्। समग्र रूपमा भन्नुपर्दा यो महिना अत्यन्तै राम्रो देखिएको छ। र यदि राशिफलमा बताएअनुसार भनेअनुसार आफ्नो अमूल्य समय र ग्रह गोचरको योग स्थितिहरू बुझेर कुनै पनि कार्य गर्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ। र जसको जसको नाम जोडिएको छ, राशिफल मिलेको छ, राशि मिलेको छ भने अवश्य पनि राशिफलमा पनि तपाईँलाई 50-60% यहाँ राशिफल पनि मिल्न जानेछ, किनकि यो ग्रह गोचर अनुसार हिसाब किताब गरेर बताइने कुरा हो यो। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र अब अवश्य पनि यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनु होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। बिस्तारै सबै भिडियो सुन्दै जानुभयो भने अवश्य पनि नयाँ सालको वार्षिक राशिफल पनि लिएर आउँदैछु र अलग अलग राशिफल पनि सकभर राख्ने प्रयास गर्ने नै छु। के कस्ता भिडियो बनाउँदा तपाईँहरूलाई उचित लाग्दछ, कहाँ कहाँबाट कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि आफ्नो ठाउँको नाम राखिदिनु भयो हामीलाई खुसी लाग्नेछ। कहाँ कहाँबाट हेर्दै हुनुहुँदो रहेछ हामीलाई पनि थाहा हुनेछ। मेरा दर्शक वृन्दहरू कहाँ कहाँबाट हुनुहुँदो रहेछ, कहाँ कहाँबाट रुचाउनु भएको रहेछ, त्यही केही न केही जानकारी हुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हस्त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।